विमल गुरुङ भन्छन् बेस्ट अफ the best व्यवस्था नर्थ इस्टको बीटीआरको अनुहारमा जीटीआर अर्थात् छैटौं अनुसूची 11 जनजातिको प्याकेजमा। भाजपा घटक दलहरूले यस्तै व्यवस्थामा भारत सरकारसित सही छाप गरेको छ। उता गोर्खाल्यान्डकै निम्ति भोट दिएर जनताले सांसद बनाएको राजु विष्ट पनि भन्छन्, हस्ताक्षर गरेको कागज मेरो मोबाइलमै छ, जरुरत परेको बेला म जनता सामु सार्वजनिक गर्छु।
र अब कुन घटक दलले के बयान दे म त्यतातिर जान्न, बुझ्नुभयो नि। उहाँले के भन्नुभयो, बुझ्नेले के बुझ्यो, तर म यति चाहिँ जिम्मेदारीका साथमा भन्न चाहन्छु, किनभने त्यो त सही गरेको कागज त मेरो मोबाइलमा छ नि अहिले पनि, हिजो पनि मुख्यमन्त्रीलाई मैले देखाएको। तर त्यस्तो कुनै प्रकारको सम्झौता त्यसमा छैन। जुन दिन आवश्यकता पर्छ त्यो कागज म जनताको समक्ष ल्याएर देखाउँछु पनि जनतालाई।
यता जनता भने अझै पनि गोर्खाल्यान्ड गोर्खाल्यान्ड नै भनिरहेका छन्। उही जनता जुन जनताले गोर्खाल्यान्डकै निम्ति भनेर विमल गुरुङलाई विश्वले चिन्ने गोर्खाहरूको लिडर बनाए, उही जनता जसले राजु विष्टलाई सदनमा गोर्खाल्यान्डको बिल ल्याउँछ भनेर दुई दुई पल्ट दार्जिलिङको सांसद बनाए। यही गोर्खाल्यान्डकै निम्ति 20 वर्षदेखि भाजपालाई बलियो बनाउँदै बनाउँदै आए दार्जिलिङे जनता। त्यही जनता अहिले बिलकबन्दमा परेका छन्। विगतका वर्षहरूमा जब जब गोर्खाल्यान्डको माग चर्कन्थ्यो तब तब केन्द्रको भाजपा सरकारको एउटै उत्तर थियो, राज्य सरकार अर्थात् टिएमसी सरकार गोर्खाहरूको पक्षमा छैन। तरै पनि गोर्खाहरूले धैर्य गर्न छोडेनन्, किनभने भाजपा भनेको गोर्खाहरूको आशा, विश्वास र एउटै भरोसा। त्यही भरोसा कायम थियो र नै त अब की बार मोदी सरकार, हर हर मोदी, घर घर मोदी, अब की बार पश्चिम बङ्गाल सरकार, डबल इन्जिन सरकार जस्ता नारालाई गगनचुम्बी बनाउँदै यहाँसम्म आइपुगे। अन्ततः सबैले पर्खेर बसेको डबल इन्जिनको सरकार पनि बनियो। गोर्खाहरूको अब आङमा घाम लाग्ने भयो, दीर्घकालीन माग पुरा हुने भयो, किनभने नेतागिरीलाई होइन जनतालाई माया गर्ने, जनतालाई भलो दिने, जनता हित सर्वोपरि, गोर्खा हित सर्वोपरिको सरकार आएको छ। दिन्छु भन्नेको गरिदिन्छु भन्नेको सरकार आएको छ। गोर्खाको सपनालाई मेरो सपना भन्ने, गोर्खाको निम्ति चट्टान भएर अघि उभिने सरकार आएको छ। जनता खुसी छन्, साँच्चै अब छुट्टै राज्य पाउने प्रबल सम्भावना पालेर बसेका छन्। नपत्याए यी आजको भिडियो हेर्नुहोस्।
गोर्खाल्यान्ड गोजमुमोले we want गोर्खाल्यान्डको नारा, गोर्खाल्यान्डको नारा लगाइरहेछ, गोर्खाल्यान्डको नारा लगाइरहेछ।
उहाँलाई हामी एउटै कुरो भन्छौँ, हाम्रो माग गोर्खाल्यान्ड। किनभने हामी 2017मा पनि जातिको लागि खटेको, 2013मा पनि हामी जातिको लागि हो, 2007देखि 9देखि सबै जातिको लागि हो। हामीलाई डेभलप भन्ने आइहाल्छ, घर भन्ने आइहाल्छ, बाटो भन्ने आइहाल्छ, तर हाम्रो माग, हाम्रो आइडेन्टिटी, हाम्रो भूभाग चाहिँ गोर्खाल्यान्ड हो। यो चाहिन्छ, यही बोल्छौँ हामी चाहिँ।
तर जब जब मुद्दाले तुल पक्रन्छ तब तब व्यवस्थाकै पोका थाप्न हतार हुन्छन् यही गोर्खाका नेताहरू। एकातिर जनता गोर्खाल्यान्ड नै भनिरहेका छन्, गोर्खाल्यान्डकै निम्ति आज पनि नारा लगाउँदैछन्, भन्दैछन् एउटै माग गोर्खाल्यान्ड। तर त्यही गोर्खाका नेता विमल गुरुङ भने राज्यभित्रकै व्यवस्थाको कुरा गर्दै बयान दिइरहेका छन्।
यो त प्याकेजमा हुन्छ।
सिक्स सेड्युल त त्यसो पनि मान्छेले पहिलाबाट एउटा नकारेको व्यवस्था हो है। तपाईँ
जनताले नकारेको होइन, त्यसलाई 11 कम्युनिटी भएको थिएन, अब 11 कम्युनिटी हुन्छ, then after.
यो विषयलाई लिएर जति पनि घटक दलहरू थियो तपाईँहरूसित चुनाव मैदानमा हुने, उहाँहरूसित पनि तपाईँहरूको परस्परमा बात हुन्छ?
बुझ्नु
चुनावको बेलामा तपाईँहरूसित घटक दलहरू जति थियो है, यो घटक दलहरू सबैलाई लिएर यो कुरा भइरहेको हो कि तपाईँहरू आफ्नै मात्रै यो ड्राफ्ट हो कि?
हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाले जहिले पनि घटक दलको एउटा इज्जत गर्छ, सम्मान गर्छ। उहाँहरूसँग कुराहरू राख्छौँ हामी, अनि राखेर अगाडि बढ्छौँ। जे जस्तो हुन्छ, किनभने अब हामीले समाधान ल्याउनुपर्छ। यो पहाड तराई डुवर्सको निम्ति हो, विमल गुरुङको पर्सनल पार्टीको गोर्खा जनमुक्ति मोर्चा होइन, समस्त जनता।
गोजमुमको आफ्नो डिमान्ड चाहिँ के हो?
हामीले भनिहाल्यौँ नि, बेस्ट अफ the best संवैधानिक व्यवस्था पहाड तराई डुवर्सलाई ल्याऊ।
के हुन सक्छ?
पहाड तराई डुवर्सको 396 मौजालाई अन्तर्भुक्त गरेर हामीले बेस्ट अफ the best जसरी जिटिआर मोडलको एउटा जुन चाहिँ एउटा छ, त्यस्तै प्रकार एउटा जुन बोडोल्यान्ड टेरिटोरियल रिजनको जुन चाहिँ एउटा जुन फर्मेसन छ, त्यस्तै एउटा best of the best Gorkha क्षेत्र रिजनको एउटा बात भएको छ।
कति अचम्म! विमल गुरुङको यही बयानले पहाडमा अहिले घडी चौतर्फी कुराहरू अघि आउन थालेको छ। भाजपा सरकारसित जनतालाई पूर्ण विश्वास छ, जुन विश्वासकै आधारमा सांसद राजु विष्टले पनि स्पष्ट भनेका छन्, म जनतालाई खाडलमा हाल्दिन, म पनि गोर्खा हुँ अनि म जतासुकै जे पायो त्यही बयान दिएर काम बिगार्ने नेता म होइन।
कुरामा केही मैले बोल्न आवश्यक छ नि, म त्यही मात्रै बोल्छु, जहाँ आवश्यक छैन नि म बोल्दिनँ, परेको दिनमा म बोलौँला नि। तर यस्तो हो, जुन पायो त्यहीमा यो नेताहरूले बयान दिएर के खालि कुरा बिगारेको मात्रै मैले देखेको छु। म त्यो प्रकारको नेता हुँदै होइन।
सर, म साधारण
हेर्नुहोस्, यो यहाँको पहाडको जनताको हित मलाई थाहा छ। म एउटा आज जिम्मेदारीका साथमा एउटा ठुलो बयान दिउँ, जुन दिन सुबन जनताको आकाङ्क्षा र अपेक्षाका साथमा फुलफिल गर्नका लागि म सक्षम हुन्छु नि, त्यही दिनसम्म मात्रै राजनीति गर्छु नि। म सम्झौता चाहिँ पटक्कै मेरो आफ्नो पार्टीसँग पनि गर्दिनँ, बुझ्नुभयो नि, बरु म राजनीति नै गर्दिनँ, तर जनतालाई खाल्टोमा हाल्ने काम चाहिँ राजु विष्टले चाहिँ कहिल्यै पनि गर्दैन। किन भन्दा मैले भात खानका लागि राजनीति गर्नु छैन।
तर तिनै सांसद गोर्खाल्यान्डको मुद्दा छोडेर जीटीएको वरिपरि घुमिरहेका छन्। विकासको पोका पन्तेरा बोकेर विकास विकास भनिरहेका छन्। विकास त राज्य सरकारको रुटिन वर्क हो। जीटीएको सम्झौतामा नै लेखेको विकास अब राज्यले एक एकवटा गर्दै पास गर्दैछ। त्यो विकासकै लागि विधायकहरू जिताइएको छ, त्यो उनीहरूले नै हेर्लान्। तर सांसद त आउने सदन सत्रमा गोर्खाल्यान्डको बिल ल्याउन तयारीमा लाग्नुपर्ने हो, तर लाग्दैछन् विकासतिर। यो के हुँदैछ पहाडमा? के हुँदैछ आखिर यो पहाडमा? किन हुँदैछन्? जनताले बिस्तारै बुझ्दैछन्। त्यही भएर पहाडका जनतालाई विकासको बुच्चो लाउने काम भइरहेको हो त सन्देह चुलिएको छ। इन्टरलोक्युटर ममता सरकारको कारण ल्याइयो। अब पहाडमा पनि बीजेपी, राज्य र केन्द्रमा पनि बीजेपी, अब बाधा कतै छैनन्। तरै पनि विष्ट त्यही इन्टरलोक्युटर बोकेर घुम्दैछन्। सब दल र नेताको आआफ्नो मुद्दा छ, नेताहरू विभाजित छन्। के यसैको फाइदा उठाउन खोजिँदैछ त? प्रश्न बलियो गरी खडा भएको छ। पार्टी र नेताहरू, भोटर र प्रतिनिधिहरू आखिर किन बेग्ला बेग्लै बाटो हिँड्दैछन्? के यसको पछिल्तिर कुन षड्यन्त्र छ? स्थिति बुझि नसक्नुको बनिसकेको छ। सबै दल र नेता प्रतिनिधिहरूले यहाँ बुझ्नुपर्ने कुरा एउटै मात्र देखिँदैछ, त्यो हो जनताभन्दा माथि कोही छैनन्। जनताले चाहे शिखरमा पुर्याउन पनि सक्छ अनि जमिनमा झार्न पनि। नमस्ते।